दर्शकबिन, आज भने दक्षिण सिक्किम नाम्ची जिल्ला अन्तर्गत पर्ने याङयाङमा अवस्थित, सायद यहाँ सबैले जापानिज स्कुल भनेर चिन्नुहुन्छ होला। वास्तवमा यस स्कुलको नाम प्योर लाइन एकाडेमी रहेछ। मलाई पनि भर्खर मात्र थाहा भएको र उक्त स्कुल एकदमै राम्रो प्रकारले निर्माण भइरहेको रहेछ। र यो निर्माण कार्यलाई देख्दा सानो भिडियो बनाउनु मन लागेको हुँदा भिडियो बनाएर हजुरहरूको समक्ष पनि साझा गर्न लागिरहेको छु। आशा गर्छु हजुरहरूले पनि मन पराइदिनुहुन्छ होला भनेर। यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ सपोर्ट दिन नबिर्सिनुहोला। लौ त हेर्नुहोस् यो video. Hi, what's up guys, this is Vishal Koyo. Welcome back to my another vlog. So guys, फेरि पनि हजुरहरूलाई अर्को भ्लगमा स्वागत गर्दै अहिले भने म आएको छु याङयाङमा एउटा ऐतिहासिक स्कुल बनिँदैछ नि त कि। त्यो स्कुलमा चाहिँ मेरो एकजना साथी उहाँले काम लिनुभएको छ नि त कि, पानीको काम। सो त्यहाँ चाहिँ अलिकति उसलाई अप्ठ्यारो पऱ्यो क्या, अलिकति सम आइडियाज चाहियो, अलिकति आइदेऊ न भने कि। अनि ल म आउँदैछु, जाने कुरा के छ र होइन, हेल्प गरिदिइहालौँ ल, सिकाइदिइहालौँ ल भनेर चाहिँ आउँदैछु गाइस होइन। अनि बाटो यस्तो रहेछ, यही हो स्कुल चाहिँ जस्तो लागेको छ मलाई पनि, त्यस्तो बेसी याद चाहिँ छैन। रोड आइपुगेको रहेछ यहाँसम्म, I think यही होला जस्तो लागेको छ। ल म जाँदैछु गाइस होइन। बनिँदै रहेछ बाटो पनि एकदमै राम्रो प्रकारले। के कस्तो रहेछ त्यो स्कुल, कस्तो प्रकारले बनिँदै रहेछ, सो कुराहरू म तपाईँहरूलाई पनि देखाउने छु है त गाइस, हेर्दै गर्नुहोला। ए काम धमाधम भइरहेको रहेछ। ए सायद यो ग्राउन्डहरू होला, ग्राउन्डहरू बनिँदै रहेछ, काम भइरहेको रहेछ, वालहरू एकदम चटाकचिटिक। ल हेर्नुहोस् त गाइस, अब यो चाहिँ प्राइभेट स्कुल हो। यहाँ रहेछ स्कुल चाहिँ, यो ग्राउन्डहरू रहेछ, एरिया निकै ठुलो रहेछ, धेरै वर्ष भयो स्टार्ट भएको चाहिँ, बट म चाहिँ आएको थिइनँ। आज चाहिँ फाइनली आउने मौका पनि पर्यो, सो त्यही भएर चाहिँ आउँदैछु। काम पनि एकदम चलिरहेको रहेछ। स्कुल चाहिँ यो हो गाइस होइन। ए के स्कुल अरे विकास दाजु, यो स्कुल चाहिँ फर्स्ट टाइम आएको त म त।
प्योर लाइन एकाडेमीको, प्योर लाइन एकाडेमी।
ए स्कुलको नाम ए प्योर लाइन एकाडेमी। अन्त त्यो जापानिज भन्ने चाहिँ के हो?
त्यस्तै हो।
जापानिज स्कुल, जापानिज स्कुल भन्थ्यो त हो। ल गाइस, प्योर लाइन एकाडेमी भन्ने पो रहेछ त। यो त कहाँ छ होइन, नाम सुनेको जस्तो लाग्यो त। ल गाइस, स्कुलको ग्राउन्ड चाहिँ यहाँ तल माथि आएर हेर्दा त खतरा रहेछ नि त, दामी रहेछ प्राइभेट स्कुल। अब याङयाङमा सायदै टपै हुन्छ होला यो। ल एकदम मजाको बनिँदो रहेछ प्राइभेट स्कुल। बस कता रे? ल क्लासै क्लासै क्लास क्लासै क्लास रहेछ नि त गाइस।
यहाँ पल्लोपट्टि र यो चाहिँ प्रिन्सिपलको रुम।
यहाँ चाहिँ ए प्रिन्सिपल क्वार्टर।
यहाँको
ल गाइस, यहाँ चाहिँ प्रिन्सिपलको क्वार्टर अरे, हेर्नुहोस् त है, मजा रहेछ प्रिन्सिपललाई पनि। टक्कै किचन सिचनको बन्दोबस्त पनि पुरा रहेछ। अलिक एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ भनेको छ गाइस यो स्कुल। यसो यसको बनावटहरू हेर्दा कति करोड चाहिँ खर्च भइसक्यो होला। यो माथिल्लो चाहिँ के हो दाजु?
अहिले होस्टेल।
ए होस्टेल पनि फेसिलिटी?
अहिले जाउँ न, त्यहाँ पनि गरेको छु मैले।
ए ल गाइस, यो चाहिँ रहेछ अब यो प्रिन्सिपलको क्वार्टरको।
यस्तो उठेर राख्नुपर्ने हुन्छ।
अरे त यहाँ चाहिँ एउटा कमोड राख्नु छ नि त गाइस। सो त्यही भएर चाहिँ आज दाजुले मलाई स्टुडेन्टको लागि पनि दामी रहेछ वासरुमहरू।
यो मतिसेहरूले पनि कहाँ राम्रो गर्दो रहेछ।
बोइज गर्ल्सको चाहिँ कहाँ हो?
गर्छ।
ए वासरुमको फेसिलिटिसहरू पनि राम्रो रहेछ बोइजको लागि। बोइज टोइलेट है दामी रहेछ गाइस। यहाँ चाहिँ गर्ल्स टोइलेटहरू गाइस यो चाहिँ। ल गाइस, यता चाहिँ हस्टेल रहेछ है त। टक्कै कहाँबाट इन्ट्री हुँदो रहेछ भने चाहिँ यहाँ गेट रहेछ, गेटबाट सट्टै इन्ट्री भएपछि चाहिँ हस्टेल। यो गर्ल्स बोइज दुइटैको हो हस्टेल चाहिँ, दुइटैको हो। ल गाइस, यो चाहिँ हस्टेल्स रहेछ। भन्नुको मतलब स्कुल्सको फेसिलिटी राम्रै हुने रहेछ। अब टाढो टाढोको स्टुडेन्ट्सहरूलाई चाहिँ यहीँ बसेर पढ्ने फेसिलिटिसहरू रहेछ है त गाइस यहाँ। ए हस्टेल चाहिँ यो हो, आमा नानीहरू सुत्ने चाहिँ यो, त्यो इन्डिभिजुअल रुम चाहिँ।
त्यो चाहिँ त्यो टिचरहरूको
ए यस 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 यस, ल गाइस, यो चाहिँ नानीहरूको ब्याड अरे, हेर्नुहोस् त, फलामको दह्रो बनाएको रहेछ गाइस। यहाँ नानीहरू त अब कति चाहिँ जान्छ होला। आम्मामामा, त्यो तल चाहिँ टिचरहरूको पो हो। ल गाइस, यहाँ चाहिँ नानीहरूको रहेछ है त, टपमा रहेछ तर सबैभन्दा माथि नानीहरूको हस्टेल चाहिँ। यो चाहिँ किचन, हस्टेलको किचन। ल गाइस, यो चाहिँ हस्टेलको किचन एकदम मजाको रहेछ, तर जे होस् एकदम टाइम लागेको अनुसार पुरा प्लानमै रहेछ नि त है। सिन्टेक्स चाहिँ माथि, ए एरिया पनि ठुलो रहेछ नि त है।
यो केटीहरू नुहाउने
ए केटीहरूको यो चाहिँ, अच्छा, तर सब गिजर तातो तातो पानी रहेछ नि त है। ल हेर्नुहोस् त गाइस, अब यहाँ हस्टेल आउने नानीहरूलाई चाहिँ गिजरको लाइनहरू रहेछ, टक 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 सावर गर्ने। तर यो थुप्रो भएर के गर्नु हौ अन्त, एकैतालमा सबै नुहाउनु मिलेन होला अन्त।
केटीहरू त नुहाउँछ नि,
हट,
नुहाउनु पर्यो होला नि अन्त।
एउटा दुईवटा तिनवटा चारवटा कल, चारवटा सावर त लाग्ने रहेछ, तर अब कहाँ अन्त
नुहाउँछ नि केटीहरू, नुहाइहाल्छ। केटाहरू पनि त नुहाउँछ अन्त, केटाहरू नुहाउँदैन अन्त।
यहीँ केटाहरू केटीहरू यहीँ हो।
अँ होला नि।
ल है गाइस, अब नुहाउने ठाउँ चाहिँ यता केटाहरू पनि केटीहरू पनि एकैतालमा चारजना चाहिँ नुहाउनु पर्ने अरे, अब देखादेखि हुने रहेछ।
दुईजना आएको थियो, दुईजना जापानिज।
को आएको थियो? ए जापानकै अनर चाहिँ जापानकै हो मालिक चाहिँ। ल गाइस, यो स्कुलको मालिक चाहिँ जापानको रहेछ है। अब अहिले मात्रै खोलिएको, यहाँ दाजुले भर्खर खोलाउँदैछ हो। दामी नै हुने रहेछ है गाइस यो स्कुल चाहिँ। यो स्कुलको अनर चाहिँ जापानको दुईजना लेडीहरू छ अरे है त। त्यही भएर चाहिँ यहाँ यस्तो एक्सपेन्सिभ हुन्छ नि, यत्रो जग्गामा यत्रो ठुलो कन्स्ट्रक्सन भइराखेको कारण चाहिँ त्यो रहेछ नि त कि अलिअलि खर्च गरिरहेको छैन होइन। अनि यत्रो बेसी खर्च चाहिँ के हो, को हो, कसो कहाँबाट हो भनेको चाहिँ यहाँ दाजुलाई थाहा रहेछ, बाहिरकै रहेछ, फरेनको रहेछ यहाँको अनर चाहिँ। पार्टनरसिपमा होला है, पार्टनरसिपमा होला।
होला
यहाँ एकजना हाम्रो यहाँकै स्थानीयले दिनुभएको जमिन रहेछ, सायद उहाँ पनि पार्टनरसिपमा हुनुहुन्छ होला। दुईजना चाहिँ फरेनर्स जापानकै हुनुहुँदो रहेछ मालिक चाहिँ। भनेपछि स्कुल चाहिँ एकदमै राम्रो खालको स्कुल्स यहाँ रन हुने रहेछ, निकै राम्रो राम्रो। सुन्नुमा आएको धेरै एक्सपेन्सिभ, अलिक महँगो पनि छ अरे यो स्कुल चाहिँ। अब उस्तै त्यस्तो हामी जस्तो मिडल क्लास अलिक सामान्य मान्छेले चाहिँ स्कुल पढाउन नसक्ने रहेछ है दाजु यहाँ है, होइन?
सक्छ होला, किन सक्दैन।
निकै महँगो हुने रहेछ यो। यसो मैले कुरा बुझ्दाखेरि अब यो प्रिन्सिपल क्वार्टरदेखि लिएर तपाईँको टिचर्सहरूको सबै त्यहाँको छ भनेपछि लोकल टिचरहरू पनि त पाउँदैन होला यहाँ होइन। त फरेनको जापानकोहरू भनेपछि त एकदम वेल एजुकेटेडहरू आउँछ होला यहाँ, एकदमै ट्रेन्ड, एकदमै राम्रो पढेको बाठोहरू आउँछ होला नि त गाइस होइन। अन्त अलिकति त्यस्तो भइसकेपछि त अब त्यस्तै प्रकारले स्यालेरी पनि दिनु पऱ्यो, महँगो मान्छेहरू हो बाहिरको त होइन। अब इन्डिया र जापानको त मिल्दैन, त्यहाँको कमाइ र यहाँको कमाइ अब त्यही अनुसारले दिनु पऱ्यो होला टिचर्सहरूलाई। त्यही भएर चाहिँ I think महँगो हुन्छ, एक्सपेन्सिभ हुन्छ स्कुल्सको फीहरू जस्तो चाहिँ लाग्यो त गाइस मलाई चाहिँ, त्यस्तो चाहिँ लागेको छ। ल हेर्नुहोस् त स्कुल्स आमाम सानो बनिएको छैन रहेछ, कम्पाउन्ड एकदमै सेफ्टी छ रहेछ, एकदमै सेफ कम्पाउन्ड, राम्रोसँगले कन्स्ट्रक्ट भइराखेको रहेछ। के कस्तो लाग्यो त तपाईँलाई यो के पो एकाडेमी, बिर्सिहाल्दो रहेछ नाम चाहिँ, प्योर लाइन एकाडेमी चाहिँ के कस्तो लाग्यो त साथीहरू?
प्योर लाइन
मैले पनि फर्स्ट टाइम भिजिट गरेको, कन्स्ट्रक्सन सकिहालेको छैन होइन गाइस।
यहाँ छ त्यो खालको बस स्ट्यान्ड।
हेरौँ कस्तो प्रकारले चल्छ, आउनेवाला नानीहरूको लागि चाहिँ राम्रो फ्युचर छ, राम्रो पढ्नु पाउनेछ, दामी हुने रहेछ गाइस। होस् र गाइस के कस्तो लाग्यो यो प्योर लाइन एकाडेमी स्कुलको भ्लग? सो तपाईँलाई मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। सो आजलाई अब मेरो भ्लगलाई यहीँ इन्ड गरेर चाहिँ म फर्किँदैछु। सो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। फेरि पनि अर्को भ्लगमा भेट्नेछु सबैजना, बाई बाई।